हामीसँग कुराकानीको निम्ति माधव पराजुली हुनुहुन्छ। पराजुली सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
रवि लामिछाने यति बेला बुटवलमा छन्। उनको निरन्तर रूपले बुटवल जिल्ला अदालतमा बयान चलिरहेको छ।
हजुर।
यति बेलासम्म सकिने नामनिशान छैन। सम्भवतः अझै केही दिन उनको बुटवलमा बयान चल्ने सङ्केत देखिएको छ। यो समग्र घटनाक्रमलाई एकजना राजनैतिक विश्लेषक भएको नाताले चाहिँ कसरी नियाल्दै हुनुहुन्छ सर?
सबैभन्दा पहिला त बुटवलमा मलाई लाग्छ आज बेलुकै थुनछेक बस हुने सम्भावना हुनुपर्ने, यदि त्यति नहुँदा नि उहाँ भोलि चाहिँ पहिलो चरणमा अथवा भोलि बेलुका भनौँ न ढलौटीमा चाहिँ छुट्ने सम्भावना बढी देखेको छु मैले।
हजुर।
र यो अब यसमा दबाब र प्रभाव भन्छ नि, एउटा दबाब र प्रभावमा नपर्दा न्यायालयले चाहिँ नि निष्पक्ष निर्णय गर्दाखेरि चाहिँ पक्का पनि राजनीतिक प्रतिशोधलाई समाधान गर्दै अब चाहिँ आफै हेर्नुहोस् त, हिजो अस्तिको प्रहरी पनि प्रहरी, हिजो बेलुकाको प्रहरी पनि प्रहरी, कुनै दिन त्यही प्रहरीले त मैले बुझाउन खोजेँ,
हेर्नुहोस् त, हिजो त रूपन्देहीमा पुग्दै गर्दा प्रहरीले नै सलाम गरे त्यहाँ।
त्यही त म यही कुरा बुझाउन चाहँदैछु। कुनै दिन प्रहरीले पब्लिकपट्टि हेर्दाखेरि घोक्रियाएको रेकर्ड पनि हामीले मिडियाबाटै पायौँ र कुनै दिन प्रहरीले अगाडिपट्टि फर्किन नदिएको अवस्था पनि हामीले त्यही मिडियाबाट पायौँ भने हिजो सबैजनाले सलाम ठोक्दै हात मिलाएको अवस्था पनि पायौँ।
हजुर।
भन्नुको पछाडि के छ भने आखिरमा सत्यको विजय बिस्तार बिस्तार निश्चित छ भन्छ नि।
होइन, त्यतिले नै सत्यको विजय भयो भन्न मिल्छ र पराजुली सर?
सुन्नुहोस्, यसरी सुरु हुन्छ। मैले एक वर्ष अगाडिबाट सुरु गरेको रवि लामिछाने र सहकारी प्रकरण बारेको यो अभिव्यक्ति, त्यसलाई कन्टिन्यू मैले बोल्दा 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 आजसम्म म के बोल्दैछु त भन्दा रवि लामिछाने सहकारीमा कसैले लगाइएको ट्याग मात्रै हो, रवि लामिछाने दोषी होइन र दोषी करार गर्नको लागि लगाइदिएको आरोप हो भनेर बोल्दै थिएँ।
हजुर हजुर। ओके सर, मैले यहाँ अलिकति रोकेर स्पष्ट हुँदै अगाडि बढौँ है त।
हजुर।
जस्तो कि तपाईँले भन्नुभयो रवि लामिछानेलाई सहकारी ठग भन्ने आरोप कसैले लगाइदिएको आरोप मात्र हो, प्रमाणित हुने आधार छैन भन्नुभयो।
मात्र हो, छैन। हजुर,
के आधारले भन्नुभयो ल तपाईँले स्पष्ट बनाउनु।
सबैभन्दा पहिला सहकारीको सञ्चालक हुँदैन भने ऊ सहकारी ठग हुँदैन, सहकारीबाट ऋण लिएको छैन त्यस कारणले पनि ऊ ठगी र ठग हुँदैन। अब तेस्रो अर्को चाहिँ के भने सहकारीसँग प्रत्यक्ष संलग्न हुँदै नभएको कारणले रवि लामिछानेलाई सहकारीको विषयमा मुद्दा उठाएर त्यसमा करार गर्न खोज्नु नै प्रतिशोध हो भन्ने कुरो ढुक्क छ।
होइन, तपाईँले रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा ऋण लिएको छैन भन्दै गर्दा उनी एमडी रहेको अथवा कार्यकारी प्रमुख रहेको संस्था गोर्खा मिडिया नेटवर्कमा करोडौँ रुपैयाँ ल्याएर चाहिँ अपचलन गरेको तथ्यहरू, प्रमाणहरू सार्वजनिक भइसकेका छन्।
हजुर, त्यो होइन,
त्यो आधारले उनलाई ठगी गरे भनेर यति बेला भनिराखेको छ, त्यसलाई भन्न मिल्छ कि मिल्दैन तात्विक रूपमा, शाब्दिक रूपमा?
मिल्दैन, यस कारणले मिल्दैन। सुन्नुहोस् न, यस कारणले मिल्दैन। गोर्खा मिडिया भनेको कुनै बेला गोपीकृष्ण मुभिजको एउटा कम्पनी हो।
गोर्खा मिडिया गोपीकृष्ण मुभिजको, फेरि गोपीकृष्ण मुभिज त रवि लामिछानेजीकै आफ्नै ससुरा बुवा र आफ्नै श्रीमतीको हो।
हजुर। मैले अझ त्यो क्लियर गर्नलाई चाहँदैछु।
हजुर।
त्यसैलाई गोपीकृष्ण मुभिजको एउटा अर्को कम्पनी हो, जो कम्पनी बिक्री गरेर गइयो, पठाइयो भनौँ न। बिक्री गरेर कसलाई पठाइयो भन्दाखेरि जीवी र छविलाई पठाइयो।
हजुर।
त्यसमा त्यो कम्पनी किनिदिए बापतमा होला अथवा चाहिँ त्यो कम्पनीमा राम्रो काम गरिदिन्छन् भनेर होला रविलाई पार्टनर बनाइयो। कम्पनी बेचेको पैसा निकिताको खातामा पैसा आयो भनेर लान्छना लगाउँदैमा हो भनेर स्वीकार्नुपर्छ। अर्को कुरो के, म त्यो आधार सहितको क्लियर गर्दैछु। म जो गोपीकृष्ण मुभीबाट एउटा कम्पनी बिक्री हुन्छ, जीवी र छविको पार्टनरमा कम्पनी लगिन्छ, छविको सेयर रविलाई दिइन्छ।
हजुर।
क्लियर गरिदिन लागेको छु हजुरलाई।
हजुर। केही प्रतिशत सेयर, 15% सेयर।
छविको हो, त्यही त, छविको सेयर रविलाई दिइन्छ अनि पैसा लिएर जाने बेला रवि नहुँदै छवि र जीवीले लैजान्छन् सहकारीको पैसा।
सहकारीको पैसा।
रवि गइसकेपछि सेयर दिएर चोर बनाउन खोज्दैमा, करार गर्न खोज्दैमा त्यसलाई मान्नुपर्छ।
सामान्यभन्दा सामान्य बुझ्दै नबुझ्ने नागरिकलाई पनि यस्तो यस्तो भयो भने के हुन्छ भनेर चाहिँ एउटा आधार प्रमाण चाहिँ गाउँले भाषामा बुझाउँदाखेरि पनि रवि निर्दोष हुन्छन्। यस कारणले रविलाई त्यो कम्पनीमा पनि ठगीको आरोप लगाउनु भनेको चाहिँ के भने प्रतिशोधै त्यहाँ पनि लगेर साध्नु मात्र हो। अर्को त्यसो भन्दै गर्दा ओहो आम नागरिकको पैसा डुब्या छ, रविलाई जोग्याउने कुरा गर्छस्, प्रश्न मान्छेले कतिले आवाज दिएका छन्, कतिले लेखेर भनेका छन्।
होइन, रवि लामिछाने आफै त्यो मिडियामा आबद्ध भइसके पश्चात पनि पटक पटक चाहिँ त्यहाँ पैसा गएको देखियो।
सुन्नुहोस् एकछिन। हजुर हजुर हजुर
यहाँसम्म कि रूपन्देही जिल्ला प्रहरीको अथवा त्यहाँका जिल्ला न्यायाधिवक्ताको कार्यालयले भनौँ अथवा सरकारी वकिलको कार्यालयले त केसम्म भन्यो भने गोर्खा मिडियाको जग पहिलो ढुङ्गो नै, कोसे ढुङ्गो भनौँ अथवा सुर ढुङ्गो नै ठगी गरेको पैसाबाट चाहिँ त्यसको स्थापना भयो।
हजुर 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 हजुर।
रवि लामिछानेको 15% सेयर जुन स्वेट सेयर बापत भनेर लियो, त्यो स्वेट सेयर कानुनले चिन्दैन थियो। त्यसको निम्ति प्रावधान पुर्याउनको निम्ति 15% बराबरीको रकम जम्मा गर्न पर्थ्यो। त्यो जम्मा गरेको रकम पनि सहकारी ठगी गरेको रकमबाट देखाइयो भन्ने उहाँहरूको आरोप रह्यो। अब यसलाई के भन्नुहुन्छ तपाईँ?
सुन, एउटा कुरो के हो भने आरोपमा प्रत्यारोप लगाउनलाई त कुन एङ्गलबाट चाहिँ प्रयोग गर्ने भन्ने सवाल हुन्छ, त्यति मात्र हो। एउटा कुरो कम्पनी रजिस्ट्रार कार्यालयमा पैसा जम्मा गरेर जुन सेयर लियो नि 15%,
हजुर,
सेयर खाता किताबमा दर्ता भएको सेयर पनि फिर्ता गरेर आएँ भनिसकेपछि र लिने बेला मैले ऋण लिइसकेको ठाउँ पछि गएर लिएँ, हिँड्ने बेला एकछिन बुझाउँदैछु त म, होइन म बुझाउँदैछु, पछि म छोडेर आउँदा पनि त्यो छोडेर आएँ, जति लिएको हो त्यति मैले बराबरको हैसियत ती छोडेर आएँ भनेर रवि लामिछानेले बोलेर भनेर प्रमाणित गरिएको कुरा एउटा विदितै छ।
अनि त्यो भन्दैमा त्यो दायित्वबाट त उहाँले उन्मुक्ति पाउनुहुन्न है सर, कानुन त। हजुर।
र अर्को दोस्रो कुरो चाहिँ के हो भने रवि लामिछाने दोषी करार गर्नको लागि विभिन्न बहानाबाजी लगाउँदै संसद 2 महिना अवरोध गर्ने काङ्ग्रेसका नेतृत्व पङ्क्तिहरू, गृहमन्त्री रमेश लेखक अहिले आफै साथमा हुनुहुन्छ, उहाँहरू कहाँ जानुभएको छ? 2 महिना रविलाई चल्न नदिएको संसद रोक्ने सांसदले 6 महिनासम्म चाहिँ नि जीबी ल्याउनु पर्दैन। जीबी लिएर आएपछि त अझ प्रष्ट भइहाल्छ नि, कानुनी दायरा अझ खुलिहाल्छ नि, बाटाहरू अझ प्रशस्त भइहाल्छ नि। सँगसँगै अर्को कुरो के हो भने रवि लामिछानेलाई जोगाएर यो 1 अर्ब बराबरको डुबेको हिसाब देखाइँदैछ नि, यो पैसा तिमीले तिर्नु पर्दैन है, रवि लामिछानेले तिर्नु पर्दैन, बचतकर्ताले पाउनु पर्दैन, मेरो आशय होइन नि त।
हजुर।
मेरो आशय के हो भने रवि लामिछानेलाई ठुलो सहकारीको चाहिँ नि झुन्ड बनाएर 87 अर्ब खानीहरूलाई चाहिँ नि पाखा लगाएर संरक्षण दिएर चाहिँ नि त्यसलाई गोल मोडलमा चाहिँ नि रापसाप गर्दै गर्ने कुराको चाहिँ नि विरुद्धमा र चाहिँ नि गलत प्रकृतिको र गलत प्रक्रियाको चाहिँ नि विरुद्धमा बोलेको हो कि यो सबै आवाज, यो चाहिँ समाजसम्म पुग्नुपर्ने आवाज।
होइन, तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझ्दैछु, बुझिराखेको छु।
हजुर हजुर
तर त्यो भन्दैमा रापसाप गर्न खोजिएको भन्दैमा रवि लामिछाने एमडी हुँदै गर्दाखेरि ल्याएका रकम, त्यो समयमा अपचलन भएका रकम, जीबी राई मिडियाका अध्यक्ष हुन् तर कार्यकारी प्रमुख अध्यक्ष भए तापनि उनले कार्यकारी प्रमुखको रूपमा काम गर्न सजिलो होस्, मेरो अनुपस्थितिमा सबै काम गर्नुपर्छ भनेर रविलाई राखेका हुन्। यो तपाईँहरूले पनि स्वीकारिराख्नु भएको छ।
हजुर, एकदम एकदम एकदम
रवि लामिछाने कार्यकारी प्रमुख रहेको अवस्थामा अपचलन भएको रकमको त जिम्मेवारी रविले लिन पर्यो नि भनेर यति बेला सरकार पक्षका वकिलहरू, कानुनका ज्ञाताहरूले भनिरहेका छन्।
हजुर। त्यसैको कुरालाई चाहिँ तपाईँ के कुरा क्लियर हुनुहोस् भने यो सहकारीमा पर्दैन। सबैभन्दा पहिला फेरि फर्केर गएँ म सहकारीमा, यो सहकारीमा पर्दैन, सहकारी विषयमा सहकारी ठगी प्रकरणमा पर्दैन।
हजुर, होइन केमा पर्छ त यो चाहिँ?
यो कम्पनी एकछिन अझै बुझ्नु, सुन्नुहोस् न, अझै एकछिन क्लियर हुनुहोस्।
सहकारीको रकम अपचलन भएको छ, उहाँले पटक पटक चेक काट्नु भएको छ।
सहकारीको अध्याय सकिएर कम्पनी नियम अनुसार जहाँ जसले अध्यक्ष अरू चाहिँ सञ्चालक या त रवि नै पनि जोडिएर लिएर आएको भए पनि कम्पनी सञ्चालन ऐन अन्तर्गत
हजुर। हजुर।
ल्याइएको पैसा कम्पनी ऐन अन्तर्गत चल्छ, त्यो ऐन अन्तर्गत कार्यान्वयन हुन्छ, त्यो ऐन अन्तर्गत चाहिँ छानबिन हुन्छ, त्यो ऐन अन्तर्गत चाहिँ चलायमान हुन्छ। थुन्नु पर्ला, कारवाही गर्नु पर्ला, पैसा असुल्नु पर्ला, सम्पत्ति चाहिँ अरू नपुगेदेखि अरू आय स्रोत खोज्नु पर्ला, त्यो अर्को पाटो हो। कहाँ जान्छ त?
कम्पनी ऐन अन्तर्गत जान्छ। जो अहिले गरिएको भनेको कसैले पनि के भन्न चाहिरहेको छैन भने नि यो मुद्दा सहकारीमा लगेर जोडिरहेछ, कम्पनी ऐनको कुरा कसैले उठाउँदैन। किन उठाउँदैन भन्दा कम्पनी ऐनको कुरा उठायो भने कुरो डाइभर्ट हुन्छ। अरू धेरै मिडियाहरू छन्, धेरै सङ्घ संस्था छन् कि सहकारीबाट ऋण लिएर कम्पनी चलाएकाहरू
ए भनेपछि यो चाहिँ कम्पनी ऐन अन्तर्गत यो केसलाई बनाउने हो भने रवि जस्तै हामी आफै त्यो हिरासतको हावा खान पर्छ भन्ने डरले ठुला मिडियाहरू, कर्पोरेट मिडियाहरूले यो कुरा लुकाइराखेको भन्ने तपाईँको आरोप रह्यो।
जानु पर्थ्यो पर्छ भनेर त्यहाँ आवाज उठाइरहेको छैनन्, कसैले बोलिरहेको छैनन्। हो नै। अहिले तपाईँको देश यो संस्थाले लियो त्यो संस्थाले लियो नभनौँ, ऋण बेगर कुनै पनि कम्पनी चलेका छैनन्। कुनैले राष्ट्र बैङ्कसँग लियो होलान्, कुनैले चाहिँ नि प्राइभेट बैङ्कसँग लियो होलान्, कुनैले सहकारीसँग लियो होलान्, कुनैले फाइनेन्ससँग लियो होलान्।
हजुर,
तर जसरीले पनि ऋण लिएका छन्, जसरी चलाए पनि ऋणको पैसाले चलाएका छन्।
चलाएका छन्।
हो। अब रह्यो अरू संस्थालाई मिना पनि दिनु मिल्छ, अरू संस्थालाई ऊ चाहिँ कर छुट दिन मिल्छ, विभिन्न बाहनाबाजीमा राज्यले छुट दिन मिल्छ। तर रवि भएको संस्था र कम्पनीमा चाहिँ रविलाई करार गराउनु छ, त्यो पनि सहकारीमा लगेर, त्यस कारणले केही पनि मिल्दैन। क्लियर हुनुहोस् र क्लियर गराउनुहोस्।
होइन, हजुर।
कुरो के हो भने रवि लामिछानेलाई कम्पनी ऐन अन्तर्गत कारवाही गर्दै गर्दाखेरि नि खाएपछि तिर्नु पर्दैन हामी भन्थ्यौँ, खाएपछि तिर्नुपर्छ भन्थ्यौँ नि त।
होइन, बुटोल जिल्ला अदालतमा पुग्दै गर्दा अब उनको भर्खरै आज बयान सुरु भएको छ।
हजुर हजुर
अहिले हामी यो अन्तर्वार्ता गर्नभन्दा केही घन्टा अगाडिबाट बल्ल रवि लामिछानेको अदालतभित्रको आधिकारिक बयान सुरु हुँदैछ।
हजुर
भलै उनले योभन्दा अगाडि प्रहरीमा र सरकारी वकिल कार्यालयमा उनको बयान सकिसक्यो, तर पनि अदालतमा बेन्चमा उनले दिनपर्ने बयान बकपत्र आज हुँदैछ।
हजुर हजुर हजुर।
अब यसलाई आधिकारिक रूपले कसरी भन्न मिल्यो भने तपाईँहरू बयान सकिएको छैन, उनले बयानमा के भन्दैछन् त्यो पनि थाहा छैन, तर तपाईँहरू रवि लामिछानेका समर्थकहरू चाहिँ अहिलेदेखि नै रवि लामिछानेलाई निर्दोष साबित गर्नतिर दौडिराख्नु भएको छ। यो चाहिँ अब हुन त रवि लामिछाने आफैले पनि यति बेला भनिँदैछ, रवि लामिछाने आफैले पनि अदालतको अवहेलना हुने गरी, अदालत प्रभावित हुने गरी मेरा समर्थकहरूले नबोलिदिनुहोस् भनिराखेको भन्नु परेको अवस्था छ। तर तपाईँहरू बयान सकिनुभन्दा अगाडि नै रवि लामिछानेलाई निर्दोष करार गर्ने ढङ्गबाट बोलिराख्नु भएको छ नि, यसले अदालत प्रभावित नहोला सर?
ए सर सुन्नुहोस् न, एउटा एकछिन यसलाई यसरी बुझ्नु होइन, यसरी बुझ्नुहोस्।
होइन, उनको बयानै सकिएको छैन नि त, के बोले, त्यहाँ के प्रमाण छन् त्यो त देखिएको छैन नि त।
तपाईँ के बुझ्नुहोस् भने रवि लामिछानेले के बोल्छन्, कति लिएर खाएछन्, के खाए छैनन् भनेर तर्क गर्ने बेला छैन नि त यो त।
हजुर।
के बोल्ने बेला छ र के बुझ्ने बेला छ भने रवि लामिछानेले यस कम्पनीमा प्रवेश गर्नुभन्दा अगाडि सहकारीको पैसा आइसकेको थियो भनेर हामीले दिएको प्रतिवेदन होइन, सूर्य थापा प्रतिवेदनले दिएको कुरा हो।
हजुर।
हिजो सूर्य थापा प्रतिवेदनले अहिले कारवाही प्रक्रिया अगाडि बढेको हो नि त।
हजुर।
त्यस कारणले हामी केलाई टेकेर बोल्दैछौँ, केलाई आधार मानेर बोल्दैछौँ भने सत्य होइन भने त्यो प्रतिवेदन किन दियौ, सत्य हो भने रविलाई किन प्रतिशोध साध्दैछौ भनेर बोल्दैछौँ नि हामी त। त्यस कारणले अदालत प्रभावित भन्ने कुरा, अदालतलाई प्रभावित गरियो अथवा प्रभाव पर्दैन भन्ने सवालमा चाहिँ हामीले निष्पक्ष भएर न्युट्रलमा बसेर जे देख्यौँ त्यो कुरो बोल्दाखेरि अदालतलाई प्रभाव पर्दैन। प्रभाव त्यसलाई पर्छ जसले प्रतिशोध साध्दैछ उसलाई मात्रै प्रभाव पर्ने हो।
होइन, यो भन्दै गर्दाखेरि तपाईँहरूले सहकारी पीडितको पक्षबाट रवि लामिछानेका समर्थकहरू कहिले बोलेनन्।
न्यायालयले सुन्नुहोस् न, न्यायालयले हजुर
सहकारी पीडितको तर्फबाट बहस गर्ने एकजना अधिवक्ता तपाईँले पनि देख्नुभयो सामाजिक सञ्जालमा, काठमाडौँ जिल्ला अदालत बाहिर दिनेश त्रिपाठी नाम गरेका वरिष्ठ अधिवक्तामाथि उनले केवल उनले गरेको कसुर भनेको चाहिँ सहकारी पीडितको तर्फबाट बयान गरे, रवि लामिछानेको हस्ताक्षरको प्रयोग भएको छ, तत्कालीन सबुत प्रमाणको आधारमा चाहिँ उनलाई धरोटीमा नछोडियोस् भनेकै आधारमा उनीमाथि मरणासन्न हुने गरी कुटियो।
हजुर हजुर
हेर्नुहोस् त, अहिले 3 जना प्रहरी हिरासतमा छन्, एकैछिन प्रहरीले नछुटाएको भए उनको ज्यान जान सक्थ्यो। तपाईँहरू अब रवि लामिछानेका समर्थकहरू हामी निष्पक्ष छौँ, हामीले निष्पक्ष रूपले बहस गरिरहेका छौँ, पैरवी गरिरहेका छौँ भन्दै गर्दाखेरि सहकारी पीडितको पैसा फिर्ता हुनपर्छ भन्ने अधिवक्तालाई मरणासन्न गरी कुट्नुभयो नि जुन, त्यसले हेर्दै गर्दा तपाईँहरूको निष्पक्षतामाथि त प्रश्न उठ्यो नि सर। अब के भन्नुहुन्छ?
87 अर्ब, एकछिन
रविलाई छुटाउनको निम्ति 16,000 बचतकर्तालाई सिध्याइदिने, मारिदिने, यो प्रश्न उठिराखेको छ सर।
सुन्नुहोस् न, कहाँ होइन, यो म अझ तपाईँलाई क्लियर गर्दैछु। 87 अर्ब रविले खाएका हुन्, 87 अर्ब रविले डुबाएका हुन्, 87 अर्ब सञ्चालन गर्ने चाहिँ प्रयोग गर्ने, भोगचलन गर्ने रवि सञ्चालक छन् कुनै सहकारीमा? सबैभन्दा पहिला हिजोको नजिरलाई पनि त लिनु पर्ला नि। हिजोको नजिरको आधार र प्रमाण कहाँ छ? यहीँ प्रत्यक्षदर्शी अगाडि चाहिँ छ नि दुईवटा सहकारी छन् जो प्रत्यक्ष संलग्न नभएको, सञ्चालक समितिमा नभएको कारणले उनीहरू भागीदार हुनु नपर्ने भनेर निर्णय गरेका। अहिले सुन्नु एकछिन, सहकारीकै कुरा गर्दैछु म, एकछिन
होइन, त्यो त अलग्गै बहसको विषय भयो, हामीले पनि आवाज उठाइरहेका छौँ। होइन, त्यो भन्दै गर्दा दिनेश त्रिपाठीमाथि जुन सहकारी पीडितको पक्षबाट बयान बहस गरेकै कारण उनलाई मार्नेसम्मको अभ्यास भयो नि, हरकत भयो नि।
त्यहीँ जाँदैछु म, होइन सुन्नु न, त्यहीँ जाँदैछु म, पख्नुहोस् न। दिनेश त्रिपाठी नाम गरेका पात्र अधिवक्ता मात्र नभएर, सुन्नुहोस्, अधिवक्ता मात्र नभएर वरिष्ठ अधिवक्ता भनिएका मान्छे काङ्ग्रेसका खोल ओढेर गएका मान्छे हुन् भन्ने कुरो नि प्रष्ट देखिया छ नि त एउटा।
वरिष्ठ अधिवक्ता।
र अर्को कुरो चाहिँ के हो भने अधिवक्ताले बहस गर्नुभयो नि, बहस गर्नुभएकोमा आपत्ति होइन, बहस गरेर निक्लिएर जाँदा कुन भिडमा जानुपर्छ, गएर के बोल्नुपर्छ भन्ने चाहिँ हुँदैन, त्यहाँ जानुहुन्छ कि हुँदैन भन्ने हुँदैन।
होइन, बोलेकै भरमा कुटपिट गर्नु त त्यो त लोकतान्त्रिक अभ्यास भएन नि सर।
जसले सुन्नुहोस् न, त्यो कुरालाई त मैले पटक पटक धेरैचोटि मिडियामा के भन्ने गरेको छु भने दिनेश त्रिपाठी होइन, कुनै पनि पार्टीलाई चाहिँ कुट्न पाइँदैन, हातपात गर्न पाइँदैन,
हामी लोकतन्त्रलाई विश्वास गर्छौँ। एउटा अधिवक्तालाई मात्र होइन, कुनै पनि राजनैतिक दलको नेतालाई आफूलाई गाली गरेको आधारमा कुटपिट गर्न पाइँदैन।
कसैलाई बास पाइँदैन, कसैलाई पनि
यदि त्यस्तो हो भने सबैभन्दा बढी कुटिन पर्ने पात्र राजसभाका कार्यकर्ताहरू हुनेछन्। यो तपाईँले पनि विश्वास गर्नुपर्छ हुन्छ नि।
हो। सुन्नुहोस्, एकदम क्लियर कुरा के हो भने कोही पनि व्यक्तिलाई कुटपिट गर्न पाइँदैन, कानुन हातमा लिने अधिकार कसैलाई पनि छैन। तर रह्यो कुरो के हो भने दिनेश त्रिपाठीले जो सहकारी पीडितको पैसा दिनुपर्छ, फिर्ता गर्नुपर्छ भनेर वकालत गर्दै गर्नुभएको छ र गर्नुहुन्छ भने 87 अर्बवालालाई खोज्नु पर्यो के? धनराज गुरुङहरू जस्ता, ऋषिकेश पत्नी जस्ता सबैलाई चाहिँ छ नि, ल भोलि मुद्दा दर्ता गरेर चाहिँ प्रयास गर्नुहोस् त।
होइन सर, यो त होइन, तपाईँ सुन्नुहोस् न, तपाईँ राजनैतिक विश्लेषक, रवि लामिछानेको समर्थक, यो भन्दै गर्दा मलाई कस्तो लाग्यो भने नि, रवि लामिछानेले भर्खर भर्खरै गरेका हुन्, उनलाई लागेको आरोप केही करोडको मात्रै हो।
एउटा कुरो के भने सुन्नुहोस् न, हजुर हजुर हजुर
87 अर्ब खानेलाई नपक्रिन्जेलसम्म रवि लामिछानेले खाएको केही करोड पनि माफ हुनपर्छ भन्ने ढङ्गबाट तपाईँले बहस गर्न खोज्नु भएको जस्तो बुझियो के सर?
पर्दैन माफ, होइन होइन माफ हुनै पर्दैन। रवि लामिछानेले प्रष्ट भाषामा खाएको छ भने तिर्नुपर्छ, तिर्नुपर्छ।
होइन, छानबिनको प्रक्रियामै आउन हुन्न भनेर भनिराख्नु भएको छ नि त।
कहाँ भनेको छ?
दिनेश त्रिपाठी कुटिएको त्यसैको लागि होइन सर?
होइन, त्यसो होइन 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 होइन। छानबिनको लागि कति हुन्छ प्रक्रिया? एउटा सहकारीको मुद्दा छ नि, सहकारीको मात्रै मुद्दा कुरा गरौँ फेरि फर्केर, सहकारीको मात्रै मुद्दा चाहिँ 25 देखि 28 दिनभित्र अदालत पेस हुन्छ।
हजुर।
अरूको हकमा बिहान लगेर बेलुका पेस हुन्छ। रवि लामिछानेको हकमा कति हुन्छ? 90 दिन हुन्छ। त्यहाँ प्रतिशोध छ कि छैन, त्यहाँ अन्याय छ कि छैन? हामीले त अन्यायको विरुद्ध बोले हो नि त, रवि लामिछानेलाई जोगाउन बोले हो र?
होइन, यसमा त हो माधव पराजुली सर, हामीले पनि तपाईँले भन्नुभएको जस्तै अञ्जला कोइरालालाई होइन, अञ्जला पोखरेललाई 7 घन्टा अदालतमा उभ्याएर उन्मुक्ति दिइयो, धनराज गुरुङलाई केही दिन बयान गरेको जस्तो गरेर उन्मुक्ति दियो भनेर सबैभन्दा बढी आवाज उठाउने हामी मिडियाकर्मी नै हौँ, होइन?
हजुर, हो, त्यसैको विरोध गरे हो हामीले। त्यो जो उनीहरूले उन्मुक्ति पाउनु पर्ने, जो जम्मा 3 करोड चान्चुन चाहिँ राखे होइन काशीमा रवि लामिछानेको, हो 1 करोड चान्चुन राखे होइन काठमाडौँमा रवि लामिछानेको।
हजुर। होइन, तपाईँहरूले सुन्नुहोस् न, हजुर।
एकछिन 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 पख्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। 3 करोड 1 करोड 4 करोड हो, अरू 3टा ठाउँ बाँकी नै छ। अब एक ठाउँ त आज हुँदैछ नि त झन् प्रक्रिया।
हजुर।
यही क्रममा जाने हो भने पनि सबै र 5 ठाउँ 10 करोड भयो। 10 करोड ठग्नु चाहिँ सामान्य हो, यो तर्क होइन। फेरि यसलाई पनि क्लियर गर्न खोज्दैछु म। के भन्न खोजेको भने रवि लामिछाने यो सहकारी भन्ने ब्रान्डै हो, रवि लामिछाने भनेको सर्वस्व सहकारी ठग हो। तर अरू हाम्रा जति कार्यकर्ता नेता सांसद मन्त्री जो छन् यी चाहिँ दुधले नुहाएका हुन् भन्दै गरेको विरोध गरे हो हामीले। आज पनि सहकारी पीडितका बचत फिर्ता गर्न लागुन्, बचतकर्ताको लाई न्याय दिन लागुन्। रवि लामिछानेको प्रमाणित भयो भने त लगेर थुन्न, किन तिर्नु पर्दैन भन्छौँ हामी। रविले खान पाउनुपर्छ, छविले खान पाउनु पर्दैन भन्ने हो र हाम्रो आशय। रवि लामिछानेलाई सहकारीमा जुन प्रतिशोध साधिएको छ त्यो चाहिँ गलत हो भनिरह हो। यस कारणले सहकारीका सञ्चालक होइनन्, व्यवस्थापक होइनन्, ऋणी होइनन्, त्यहाँ धनी पनि होइनन्।
होइन, ठिक छ। ल, सहकारी ठगी प्रकरणमा उनको म अहिले पोखरातिर नि कुरा फर्काउँछु, तर अहिलेको लागि तपाईँकै कुरालाई मैले अलिकति जोडेर क्लियर गर्दैछु।
हजुर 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 हजुर
ठिक छ, तपाईँहरूले भन्नुभएको चाहिँ रवि लामिछाने प्रत्यक्ष रूपमा सहकारी ठगीमा जोडिएनन्, यसमा हामीले पनि विश्वास गऱ्यौँ, मान्यौँ। हामीले पटक पटक हाम्रा समाचारहरूबाट, हाम्रा सञ्चार सामग्रीहरूबाट निरन्तर रूपले त्यो कुराहरू उठाइराखेका छौँ। त्यो भन्दै गर्दा रवि लामिछाने कम्पनी ऐन, तपाईँहरूले जुन भनिराख्नु भएको छ नि कम्पनी ऐन, कम्पनी ऐन भनेर, कम्पनी ऐन अन्तर्गत फर्किने हो भने त उनी दोषी हुने आधारहरू देखिए नि त फेरि।
हजुर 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 हो ठिक छ त, त्यो उठाउनु पर्छ। कहाँ उठाउनु पर्दैन भनेको छ? जनताको पैसा यदि रवि लामिछाने नेतृत्वले लिएर आएर खाएको भए तिर्नु पर्दैन भनेको छ र भने।
ल, तपाईँ कम्पनी ऐन अन्तर्गतको व्यक्ति, अब विभिन्न सङ्घ संस्थाहरू चलाउनु भएको छ, तपाईँ विज्ञ हुनुहुन्छ।
हजुर
कम्पनी ऐन अन्तर्गत अहिले नै यदि जीबी राई फर्केर आउने अथवा पक्राउ पर्ने र छानबिन हुने हो भने रवि लामिछाने दोषी होलान् कि नहोलान्?
हजुर
ल, तपाईँको विश्लेषणमा।
त्यो यस्तो कम्पनीका सञ्चालकहरूमध्ये भागीदारका कुरा आउँछ होइन?
15% भागीदार उनी रहे।
सुन, म अझ क्लियर गर्दैछु।
कम्पनीका सञ्चालकहरूले, त्यहाँका अध्यक्ष उपाध्यक्षहरूले कम्पनीका सञ्चालक हाम्रो अनुपस्थितिमा प्रमुख सञ्चालक भनेर म्यानेजिङ डाइरेक्टर, कार्यकारी निर्देशकको रूपमा उनलाई राखेको, त्यसको मेन टाउको त उनी बनाइएको, त्यो हुनाले उनी त जिम्मेवार हुन पर्यो नि कम्पनी ऐन अन्तर्गत चाहिँ।
एकछिन सुन्नु, म जाँदैछु त्यहाँ। के हो भने कम्पनी ऐन अन्तर्गत त एउटा निर्णय गरिएको छ, एउटा त्यो माइनरले चाहिँ जुन जुन कुराहरू चाहिँ त्यहाँ पुष्टि गरिएको छ, जीबीले कति लिने, छविले कति लिने, रविले कति लिने, छोडेर हिँड्दाखेरि कुन कुन शर्त र सम्झौता गरेर रविले छोडेर हिँडेका छन्, या त म परेको भागीदार भोलि पनि हुन्छु, म छोडेर हिँडे पनि भागीदार हुन्छु भनेर हिँडेका छन् भने त्यो पाउनुपर्छ, पाउनु पर्दैन, तिर्नुपर्छ, तिर्नु पर्दैन भन्ने सवालमा चाहिँ कम्पनी ऐन अन्तर्गत प्रमाणित भएका कुरामा त रवि लामिछानेले बिहोर्नुपर्छ भन्नेमा त मेरो पर्दैन भन्नेमा त मेरो मतै छैन। तर फेरि पनि म त्यही ठाउँमा कहाँ फर्किन बाध्य हुन्छु भने कहाँ कुरो छ सहकारीको लग्या छ कम्पनी ऐन अन्तर्गत, कारबाहीको प्रक्रिया गरिया छ साङ्गठनिक अपराध अन्तर्गत, त्यसमा चाहिँ गलत गरिरहेछ, त्यसलाई मात्रै प्रतिशोध भनिरह हो मैले। एउटा कहाँ होइन, होइन।
छानबिन हुन हुन्न भन्ने चाहिँ तपाईँहरूको तर्कै होइन।
रविले चाहिँ सहकारी डुबाइदिनुहुन्छ, ठगिदिनुहुन्छ, अर्कोले ठग्नु हुँदैन भने होइन। रविको ठाउँमा चाहिँ छविले चाहिँ ठग्नुहुन्छ, अर्कोले ठग्नु हुँदैन भने होइन। कसैले पनि कानुन मिचेर कानुनलाई उल्लङ्घन गरेर चाहिँ नागरिकलाई ठग्नु हुँदैन भन्ने हो मेरो आशय। हाम्रो आशय भनेको समग्र नागरिकलाई जोगाउँदै, समग्र नागरिकलाई बचाउँदै अन्याय गर्नेमाथि खबरदारी हो के।
जस्तो कि सर, पोखरामा केही दिन अगाडि नै रवि लामिछानेमाथि सरकारी वकिल कार्यालय कास्कीले पुनरावेदन गरेको छ, जहाँ चाहिँ तपाईँले सुन्नु पनि भयो होला, योभन्दा अगाडि नै पहिलो चरणको बहसमा नै सरकारी वकिलले के आरोप लगाएको थियो भने रवि लामिछाने अपराधिक लाभ लिनको निम्ति अपराधिक मानसिकता भएका व्यक्तिहरूसँग मिलेर उनले अपराधिक लाभ लिए, सहकारीको रकम अवचलन गरे भन्ने आरोप लगाएको थियो।
हजुर हजुर
उनीहरूले रवि लामिछानेले 65 लाख धरौटी तिरेर छुट्दै गर्दा उनीहरूको चित्त बुझाइ छैन, रवि लामिछाने धरौटीमा छुट्न मिल्ने पात्र होइन, यिनले कानुनलाई मिचे, कानुनले नीतिलाई, नियमलाई, संविधानलाई होइन, प्रचलित ऐन कानुनलाई मिच्यो धरौटी दिनको निम्ति नीतिज राईको इजलासले भनेर पुनरावेदनको निवेदन परिसकेको छ।
हजुर
अब के हुन्छ त? उनलाई फेरि पक्राउ गरियो, फेरि उनी हिरासतमा बस्न पर्ने दिन आयो भने तपाईँहरूको प्रतिक्रिया के रहला? भलै त्यो दिन नआओस्, हाम्रो कामना छ।
हजुर। सबैभन्दा पहिला त मैले चाहिँ के भन्छु, म के भन्न चाहन्छु भने आम नागरिकले न्यायको पक्षमा त उभिनै पर्छ, अदालतको चाहिँ नि निर्णयलाई त सम्मान गर्नै पर्छ।
हजुर, गर्नुपर्छ।
र यो कुरो के हो भने हामीले भनेको भएन त्यस कारणले अदालत गलत हो, अदालतले भनेको भएन हामी सही हो, त्यस्तो तर्क चाहिँ मबाट आउँदैन।
हजुर,
मबाट के कुरा क्लियर आउँछ भने सहकारीको विषयमा जसले जे जे भने पनि रवि लामिछाने निर्दोष हुन् एक विषयमा।
सहकारीको विषयमा।
रह्यो कम्पनी ऐन अन्तर्गत कम्पनीको जो सञ्चालक, जो व्यवस्थापक जुन जिम्मेवारी लिएर बसेको छ कम्पनीको नियमअनुसार त्यसै त्यो नियम बनेको छैन, त्यसै कम्पनी ऐन बन्दैन, त्यो कम्पनी ऐनले दिएको कुराको भागीदार रवि लामिछाने हुनुपर्छ, भोग्नुपर्छ, पाउनुपर्छ। रह्यो अब त्यहाँ आपराधिक मनोवृत्तिका कुरा, विविध कुराहरूलाई चाहिँ जुन कोड गरिएको छ नि, त्यो सवालमा यो देशमा हिजो युटेल भन्ने कम्पनी खोलेर दुनियाँलाई डुबाएर 8-10 हजार 15 हजारको भागीदार म पनि हो डुब्नेमा, त्यसरी डुबाएर राज्यले उन्मुक्ति दिएर त्यो कम्पनी गयो।
हामीले अहिलेसम्म पैसा फिर्ता पाएका छौँ।
यहाँसम्म कि रवि लामिछानेकै गोर्खा मिडियाका अध्यक्ष जीबी राईले सञ्चालन गरेको हर्बो इन्टरनेसनलले पनि 2-4 अर्ब रुपियाँ ऊ जमानामा ठग्यो।
त्यसमा पनि 2-4 हजार 10-20 हजार त्यो बेला 4500 रुपियाँ पर्थ्यो एउटा त्यो एक प्याकेज लिँदाखेरि, त्यस्ता 1-2 प्याकेज डुबाइदिएको छ हामीलाई। अब त्यो नबुझेर गएर डुबियो होला भनेर चित्त बुझाउनु पर्यो, तर त्यो पैसा फिर्ता त हामीलाई गर्दैन सरकारले।
गर्दैन।
अर्को तिनैले हो युनिटी सिउनिटी खोलेर चाहिँ नि डुबाएका, जनता नागरिक डुबाएका हो।
हजुर।
त्यो चाहिँ डुबाउँदै गर्दाखेरि उनीहरूका पार्टीका सदस्य भए अहिले पनि गुमनाममा राखिरहेका छन्। होइन भने त कारवाही गर्नु पर्यो नि त।
पक्कै पनि।
अब रह्यो कम्पनीमा, फेरि फर्केँ म कम्पनीमा। कम्पनी ऐन अन्तर्गत रवि लामिछानेले गोर्खा मिडियामा भागीदार को बोकेर बसेको हैसियतले बोक्नु परेका कुरा र बोकेका कुराको चाहिँ भागीदार लिनै पर्छ, पाउँछन् पनि हो।
हजुर।
त्यो कसुर र यो कसुर फरक हो, यसको मात्रै फरक मत हो, मिल्दैन
जोड्न मिलेन दुईटालाई, स्वार्थले पनि अरू अन्य कुनै उद्देश्यले, मनोवृत्तिले पनि, होइन?
अन्य कुनै कुरा पनि। हजुर
ल ठिक छ। अब त्यसो हो भने अब तपाईँहरूले निरन्तर रूपमा रवि लामिछानेले बुटोलबाट धरौटी पाउँछन् भनिराख्नु भएको छ। हुन त आर्थिक कारोबारको केसमा अधिकांश केसहरूमा चाहिँ धरौटी पाइन्छ, धरौटी पाइँदैनन् भन्ने आधारहरू रहेनन्।
हजुर,
काठमाडौँ जिल्ला अदालतबाट धरौटी पाउँदै गर्दा पनि र कास्की जिल्ला अदालतले धरौटी दिँदै गर्दाखेरि पनि एउटै कुरा समानान्तर देखियो, जहाँ चाहिँ रवि लामिछानेलाई अहिलेका सबुत प्रमाणको आधारमा निर्दोष भन्न सकिने आधार देखिएन भन्ने कोड गर्यो, जसको आधारलाई सिधासिधी बुझ्ने हो भने उनी दोषी हुन् तर धरौटी यति लाख रुपियाँ धरौटी तिर्ने हो भने चाहिँ उनलाई जान दिनु भन्ने आदेश भयो। भोलि त्यहाँ पनि त्यस्तै होला। तर तपाईँहरू चाहिँ अहिले धरौटी पाइन्छ, उनी निर्दोष हुन्, धरौटी पाउनुलाई नै निर्दोषिताको प्रमाणको रूपमा तपाईँले हेरिराख्नु भएको छ।
होइन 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 होइन
यसले गलत सन्देश गयो कि आम तपाईँहरू जस्तो विज्ञ व्यक्तिहरूले, बुद्धिजीवी व्यक्तिहरूको कारण आम सर्वसाधारणमा चाहिँ भ्रम पैदा भयो कि भन्ने धेरैको जिज्ञासा छ क्या सर?
हो छैन। एउटा कुरो तपाईँकै कुरालाई मैले के के क्लियर गर्न चाहेँ भने ढलौटी लिनु भनेको यो कुनै पनि वस्तुलाई चाहिँ नि सुरक्षण राखे जस्तो मात्र हो।
उनी भागिहाले पनि धनजमानी सम्झिएर फर्केर आओस् भन्ने हिसाबले राखेको हो नि त।
उनी आउँछन् भन्ने हिसाबले राखिएको ढलौटी जमानी भनेको त्यो मात्रै हो।
त्यही त अहिले ठिक छ, मैले यसमा अलिकति क्लियर हौँ ल पराजुली सर।
न यिनले क्लिन चिट। हजुर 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 हजुर
जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले चाहिँ देखिन्छ 60-65 लाख रुपियाँ धरौटी लिएर काठमाडौँ जिल्ला अदालतले र पोखरा कास्की जिल्ला अदालतले रविलाई छोड्यो, उनी निर्दोष हुन्, निर्दोष प्रमाणित भए, उनले क्लिन चिट पाए भन्नेबाट अहिले राजसभाले व्याख्या गरिराखेको छ नि।
हजुर।
कसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका विज्ञ नेताहरूले पनि धरौटी लिनु भनेको चाहिँ उनी नभागोस् भनेर धनजमानी लिएको हो, त्यो कन्डिसनको रूपमा चाहिँ रवि लामिछानेलाई तत्कालै निर्दोष भनिहाल्ने आधार देखिएन अथवा दोषी देखिने आधारहरू रहेको कारण चाहिँ यति पैसा लिनु भन्ने आधारहरू रह्यो भनेर चाहिँ तपाईँहरूले कसैले पनि र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताहरूले पनि त्यो भनेनन्। किन हो सर यो? त्यो लुकाउन खोजेको चाहिँ किन हो?
सुन्नु, सबैभन्दा पहिला कुरा एउटा कुरो चाहिँ के हुन्छ भने राजनीति गर्ने हो भने नेतृत्व पङ्क्तिले जहिले पनि आम नागरिकलाई खुसी बनाउँदै, सचेत बनाउँदै, आफू सरह बनाएर आफूतिर ल्याउनु पर्छ जस्तो मलाई लाग्छ सबभन्दा पहिला।
हजुर। हजुर।
र दोस्रो के भने रवि लामिछानेलाई दोषी करार गर्दै गर्दा मैले प्रस्ट्याउन खोजेको कुरा र मैले क्लियर गर्नुपर्ने कुरा चाहिँ के हो भने ढलौटी भनेको यो न प्रमाण हो न प्रमाणित हो, मात्र तिमी अदालत बस्नु पर्दैन, ऊ कठघरामा बस्नु पर्दैन, ढलौटी राख, बाहिर बसेर मुद्दा लड भन्ने बाटो मात्रै दिएको हो।
तिम्रो साटोमा तिम्रो यति धन सम्पत्ति चाहिँ अदालतमा डिपोजिटको रूपमा अथवा जमानीको रूपमा रहन्छ भन्ने आधार त हो।
रह्यो अहिले अर्थलाई र व्यक्तिलाई कोड गरेर भन्ने हो भने रवि लामिछानेको भ्यालु 65 लाख बराबरको कायम गरिदियो कास्की अदालतले।
कास्की जिल्ला अदालतले।
तिमी भाग्यौ भने नि 65 लाख तिराउनु पर्छ तिमीलाई, त्यसैले गर्दा तिमी तिर्न आउँछौ भने जस्तो भयो। काठमाडौँमा त्यही 60 लाख बनायो।
हजुर।
कारण के हो भने तिमीलाई उपस्थिति हुने बाटो भनेको 60 लाख, अन्यथा उपस्थिति नहुँदाको बखतमा ल्याउने बाटो पनि 60 लाख। त्यो हामीले प्रष्टसँग बुझ्नुपर्ने र बुझाउनु पर्ने कुरा चाहिँ के हो भने ढलौटी भनेको सुरक्षण मात्र है, होइन, केही पनि होइन, त्यो प्रक्रियै होइन त्यो।
निर्दोषिताको प्रमाण होइन।
के
रासोपाले किन व्याख्या गर्यो त रवि लामिछाने निर्दोष साबित भए, देखिस् त धरौटीमा छोडिहाल्यो नि भन्ने ढङ्गबाट?
यस्तो मलाई त छैन, होइन, मलाई त्यस्तो त लाग्दैन।
होइन, रासोपाका वरिष्ठ नेताहरूले पनि, यहाँसम्म कि कानुनका ज्ञाता सोभिता गौतमले पनि भनिराख्नु भएको छ त्यो।
रासपाले हजुर यस्तो होला, मलाई चाहिँ के लाग्छ भने सोभिता गौतमले निर्दोष साबित हुनुभयो, निर्दोष हुनुभयो भनेर चाहिँ भन्नुभयो भनेर भन्ने सवालमा एउटा कुरो के छ भने हामीले बुझेका कुरा, हिजो बालकृष्ण खाँड ढलौटीमा छुटेर आएको नि, पुनरावेदन हुनु परेन नि, उहाँको सकियो नि, ढलौटी भने त्यो पनि हो नि त, सकिन्छ नि, हो।
सकियो, सकिन्छ
फेरि यो प्रक्रियागत
भोलि उनको अदालती प्रक्रिया सके भने भलै उनी दोषी भएर तोकिए जति सजाय काटोस् अथवा उनी निर्दोष भएर निस्कोस्, उनको धरौटी जुन जमानी त्यहाँ बसेको छ त्यो फिर्ता हुन्छ।
फिर्ता हुन्छ, यही हो कुरो।
हजुर।
सबैभन्दा पहिला ढलौटी भनेको अहिले फ्रेस भ्यालु भनेर बुझ्यो भयो।
होइन, यो भन्दै गर्दा जस्तो कि एउटा अवमूल्यन गरिएको शब्द चाहिँ के हो भने दुवै जिल्ला अदालतले रवि लामिछानेलाई धरौटी दिँदै गर्दाखेरि लेखेको एउटा शब्द बडो महत्त्वपूर्ण शब्द छ, तर त्यसलाई धेरैजनाले अपव्याख्या गरे, गलत व्याख्या गरे।
हजुर हजुर,
तत्काल जम्मा भएका सबुत प्रमाणलाई हेर्दै गर्दा रवि लामिछानेलाई निर्दोष भन्न सकिने कुनै आधार देखिएन। त्यसैले यदि 60 लाख अथवा 65 लाख राखेर उनलाई जान दिनु, यदि नसकिएको खण्डमा उनलाई पूर्वपक्षको लागि थुनामा राख्नु भन्ने कुरा त्यहाँ लेखियो।
होइन होइन, हजुर
तर त्यो उनलाई तत्काल निर्दोष भन्न सकिने आधार देखिएन भन्ने शब्दको कसैले चर्चै गरेन सर, यो किन हो?
होइन, त्यो क्लियर छ कुरो।
त्यो त सिधासिधी रूपमा उनी दोषी हुने आधारहरू प्रशस्तै देखिए, प्रमाणहरू देखिए भने हो नि।
सुन, होइन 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 होइन, त्यसो पनि त्यसरी पनि भन्न पाइँदैन।
हजुर,
तपाईँले जसरी उनी निर्दोष भन्ने आधार देखिएन भन्दा उनी दोषी नै हो भन्ने आधार पनि त देखिएन नि, त्यस कारणले नै होइन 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 होइन, त्यसरी पनि व्याख्या गर्न पाइँदैन।
होइन, भाषाले त त्यही देखियो नि। हजुर।
कुरो के हो भने निर्दोष भन्न पनि सकिएन, दोषी भन्ने आधार पनि छैन। दोषी नै हो, निर्दोष हो भन्ने आधार भेटियो त भोलि बिहानै छोडिदिइहाल्नु पर्यो नि। त्यस कारणले दोषी भनिहाल्ने आधार नदेखिएको कारणले या त प्रस्ट्याइ हुन नसक्ने बेलासम्म उनलाई ढलौटीमा जब जब अदालतले बोलाउँछ तब तब उनले आफ्ना प्रक्रियाहरू, आफ्ना डकुमेन्टहरू, सबुत प्रमाणहरू पेस गर्दै जान्छन्, प्रस्तुत हुँदै जान्छन्। अदालतमा उनले सफाइ पाउने या त त्यसपछि भागीदार भएर जेल जानु परे जेल जाने, ढलौटी तिर्नु परे तिर्ने, अरू ढलौटी राख्नु परे राख्ने, खाएको प्रमाणित भए तिर्ने, नभए निक्लेर आउने हो।
होइन, मैले रवि लामिछानेलाई निरन्तर रूपले मुद्दा हाल्ने, यति बेला रासोपाको नजरमा दुश्मन साबित भएका व्यक्तिसँग मैले केही दिन अगाडि यिनै क्यामेराको फ्रेममा अन्तर्वार्ता गरेको थिएँ।
हजुर हजुर
उहाँले एउटा गोप्य कुरा के खोल्नुभयो भने सबै जिल्लाले उनलाई धरौटी दिन्छ, तर धरौटी दिइसकेपछि उच्च अदालतमा पूर्ण सरकारी वकिलले अपिल गर्छ र त्यहाँनिर चाहिँ उनी फस्छन्, उनको धरौटीको रकम पनि जफत हुन्छ, उनी पनि फेरि जेल बस्नुपर्छ भन्ने ढङ्गबाट उहाँले भन्नुभयो।
हजुर, ढलौटीको रकम सुन्नु न, ढलौटीको रकम जफत हुने अहिलेसम्म कानुनै छैन।
होइन, उनको धरौटी रद्द भएर उनी त्यहाँनिर चाहिँ फेरि जेल बस्नुपर्ने बाध्यता आउँछ भनेर भन्नुभयो उहाँले।
होइन, यो ढलौटी ढलौटी नै हुन्छ, त्यतिखेर पनि यो ढलौटी ढलौटी नै हुन्छ।
हजुर।
उच्च अदालत गएर बस्नु परेछ भने पनि उच्च अदालतले उनलाई पूर्वपक्षकै लागि पठायो अथवा थुनामै राख्नु भन्यो भने पनि यो ढलौटी ढलौटी मात्र हो, प्रक्रिया फेरि यहीँ हो।
हजुर। हजुर।
एउटा कुरो त के हो भने मुद्दाका आकार प्रकार र प्रकृतिलाई सतैदेखि निकाल्नुपर्छ सबभन्दा पहिला। आफूले सकिन्छ आफै व्याख्या गर्नु पर्यो, आफूले सकिँदैन चाहिँ अधिवक्ताहरूसँग समन्वय गर्न सिक्नु पर्यो र सबै अधिवक्ताले चाहिँ नि आफ्नो आफ्नो विषयमा चाहिँ नि विज्ञता हासिल गरेका हुन्छन्, तीसँग समन्वय गर्दा धेरै कुराहरू पाइन्छन्।
हजुर। हजुर।
र हामी सामाजिक प्राणी भएको कारणले, हामी सामाजिक एउटा अभियानमा लागेको कारणले चाहिँ हामी सबै अधिवक्ताहरूसँग तिता मिठा राम्रा नराम्रा सबै कुरालाई सम्मिश्रण गर्दै राय सल्लाह र सुझाव लिने क्रममा चाहिँ केसम्म पाइन्छ भने नि ढलौटी भनेको प्रक्रिया मात्र हो, न मुद्दा सुरु भएको छ न मुद्दाको किनारा लागेको हो। अब रह्यो प्रक्रिया, हामीलाई चित्त बुझेन यी पाँचवटा पछि सरकार गए पनि उच्च जाने हो, रवि गए पनि उच्च जाने हो, दुवै पक्ष जाने हो।
हजुर। उच्च जाने हो। हजुर।
एउटा जान्छ नि त, अर्कोले उत्तर दिन जानु पर्यो।
हजुर।
त्यसपछि त्यहाँ पनि सम्पूर्ण जिल्लाको सदर भनिदिन नि सक्छ उच्चले, त्यसपछि उनी बाहिर बसेर मुद्दा लड्छन्। जिल्लाका कुनै पनि चित्त बुझेन पूर्वपक्ष पछाइ पठाइदियो भनेर फेरि उच्चले भनिदिन पनि सक्छ। सक्दैन भन्ने होइन, हुँदैन भन्ने होइन, तर हामीले बुझ्दाखेरि के भन्नुपर्छ भने नि अदालतको सबै कुरा हामीले भन्ने हो र।
हजुर।
अहिले तपाईँले भने जस्तो त्यहाँ मुद्दा को चाहिँ प्रक्रिया थुनछेक बहस भइरहेछ, यहाँ चाहिँ उनी ढलौटीमा छोड्छन्। त्यो के कारणले भनेको भने उनको मुद्दाको प्रकृतिको आधारमा हामीले प्रष्ट गर्न सक्ने आधार भनेको के हो भने यो आधारलाई हेर्दाखेरि त योभन्दा विकल्प बिचरा वकिलले के बहस गर्ने, न्यायालयले के निर्णय गर्ने भन्ने हुन्छ नि त।
हजुर।
र सम्मानित अदालतले वकिलको रायलाई नै बुझेर र विपक्ष वादी प्रतिवादीका दुवैको छलफल पश्चात एउटै मुद्दा दिने, मुद्दालाई आधार मान्ने हो नि त।
हजुर।
र न्यायालयले न्यायको फैसला गर्ने हो।
अहिले रवि लामिछानेका समर्थकहरू अन्तमा पनि छौँ सर, छोटकरीमा।
हजुर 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 हजुर
रवि लामिछानेका समर्थकहरू यति बेला बडो विचलित हुनुभएको छ।
हजुर
यति बेला आफ्नो नायक भनौँ, आफ्नो हिरो, रोल मोडललाई चाहिँ यति बेला विभिन्न कानुनी प्रक्रियामा फन्दामा पारिएको छ।
हजुर
हुन त भोलि उनले म उपस्थित रहन्न, यो धरोटी पाइसकेपछि मेरो तारिखको निम्ति मैले मेरो तर्फबाट कोही प्रतिनिधि पठाउँछु भन्ने कानुनी अवसरहरू रहला।
हजुर
तर त्यो हुँदै गर्दा यति बेला उनी बुटोलमा छन्, केही दिनपछि फेरि चितवन, त्यसै गरी पर्सा जिल्ला अदालतमा उपस्थित हुनपर्ने बाध्यात्मक परिस्थितिहरू छ। उनी कहिले छुट्लान् भन्ने प्रश्न जनताले पटक पटक सोधेका प्रश्नहरू र छिटो छुटेर आओस् भनेर पनि कामना गरिराखेको अवस्था छ।
हजुर हजुर हजुर।
तपाईँको सन्देश के रहन्छ यी सबै किसिमका रवि लामिछानेप्रति शुभेच्छा राख्नेहरू र धेरैजना रवि लामिछाने जेलै जाओस्, उनी सिद्धिन पर्छ भन्ने पनि होला, दुवै पक्षलाई आज तपाईँको सम्बोधन केही रहोस् सर, तपाईँ बौद्धिक व्यक्तित्व भएको नाताले।
सबैभन्दा पहिला कुरो त आम नागरिक र आम जनमानसमा यो कुरो पुगोस् कि रवि लामिछाने दोषी निर्दोषी अदालतले फैसला गर्ने कुरा हो।
पक्कै पनि।
र यो अर्को दोस्रो कुरो चाहिँ के भने रवि लामिछाने एउटा वैकल्पिक शक्तिका चाहिँ संस्थापक अध्यक्ष पनि र पार्टीका जिम्मेवार पर्सन पनि र जन जनमा मन मनमा आम नागरिकको चाहिँ मन मस्तिष्कमा बसेका परिवर्तनका चाहिँ संवाहक रवि लामिछाने उनी पहिलो त छुट्छन्, छुटेर आउँछन्। यदि उनलाई यहाँबाट थोरै समस्या निक्लियो भने पनि उच्च अदालतसम्म पुग्दाखेरि उनले न्याय पाउँछन्। आम नागरिकलाई बचत फिर्ता गर्नको लागि, सम्पूर्ण बचतकर्ताको बचत फिर्ता गर्नको लागि रासपा नेतृत्वको शक्तिले सक्रिय भूमिका निर्वाह गर्दै पीडित सहकारी पीडितको बचत फिर्ता गर्नको लागि सङ्घर्ष गरिदियोस् र बचतकर्ताको पैसा फिर्ता गराउनलाई चाहिँ रोल खेलोस्। रवि लामिछाने त्यस्तो ठुलो इस्यु र ठुलो केसमा परेका होइनन्, उनी फस्दैनन् र उनी बाहिर आउने प्रशस्तै आधारहरू छन्। त्यस कारणले आत्तिनु पर्दैन भनेर चाहिँ सबै आम नागरिकलाई भन्न चाहन्छु।
हस् सर, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो। समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद पराजुली सर।
हस्, धन्यवाद, नमस्कार।